नमस्कार सबैजनालाई। आज म झापा जिल्ला बुद्धशान्ती गाउँपालिका वडा नम्बर 1 भिम प्रसाद ढकालको घरमा आएको छु। आजको ब्लग एकदम स्पेसल किसिमको रहनेछ। यदि तपाईहरुलाई यो भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट साथै सब्स्क्राइब गरेर सहयोग गरिदिनु होला। गाउँघरमा एउटा गाई किनबेच हुँदा ग्राहकले कतिसम्म तिर्न तयार हुनुहुन्छ र कसरी लिएर जानुहुन्छ भन्ने कुराको अब म तपाईहरुलाई यो भिडियोमा देखाउन गइरहेको छु। ल हेरौँ है त। ग्राहकले बिहान आएर बैना गरेर जानुभएको थियो र उहाँले भन्नुभएको थियो कि म एकछिन पछाडि आउँछु भनेर, र उहाँले यो पिकअप भ्यान लिएर आउनुभएको छ। गाई भर्खरै ब्याएको हुनाले बच्चालाई केही असर नहोस् भनेर उहाँले पराल पनि ओछ्याएर ल्याउनु भएको छ। त्यसको लागि एकदम धेरै धेरै धन्यवाद। र यसको पछाडिपट्टि गाई बाँध्ने ठाउँ रहेको छ र यहाँ गाई लिएर आउँदै हुनुहुन्छ। गाई आउँदैछ यता। अलिकति साइड लागिदिन्छु। यहाँ गाई हो।
यहाँ कहाँ हुन्छ हौ, हुँदैन हौ यो।
हुन्छ हुन्छ, पर्खिनु न, तपाईँलाई आइडिया हुँदैन कि हामीलाई आइडिया हुन्छ। त्यतै राख्नु।
त्यसलाई चढाउँ।
उहाँहरूले यो गाई बेच्न चाहनु त भएको थिएन, तर पनि अर्को पनि एउटा गाई दुध दिँदै गरेको भएकोले यो गाईलाई स्याहार चाकर पुर्याउन सकिँदैन कि भन्ने डरले यो अहिले जो किन्न आउनुभएको छ उहाँले चाहिँ म राम्रोसँग स्याहार चाकर गर्छु अनि यसको दुध कि दुहेर खान्छु भनेर भन्नुभएको भएर उहाँले यो गाई बेच्न लाग्नु भएको हो। यो गाईले दिनको अहिले बिहान र बेलुका गरेर 10 लिटर दुध दिँदै आइरहेको छ।
कसरी चढ्ने? अब खेलेर
यस्ता कति चढाउनु चढाउनु चढाउनु।
ए यसले
गाह्रै भएकाले मात्रै। यो पछाडि आइहाल्नु त डोरी लाउनु।
ल सिसामा टच पनि भयो अरे।
ए
लड्छ है पर्छ।
लाग्यो
ए छ चोट लागेन होला नि,
लाग्यो लाग्यो।
चढ्नु पर्ने।
उहाँ माथि बाँधे।
अलि सजिलै अलिकति अग्लो भएन यहाँ, नभए मजाले चढ्ने रहेछ।
त ठाउँ चाहिँदो रहेछ है, ठाउँ
कमजोरी गाई भने उठ्नै सक्दैन नि।
उचाइहाल्छन् त।
अर्को पनि छ अरे कहाँ? अब त्यो अझै अत्ताइ हालेर त्यति भए त लड्दैन नि।
अलिक तल बाँध्नु है, फोहोर एउटा माथि चढिरहेछ नि गाई, यो पनि चढ्न बेर लाउँदैन। माथि माथि तल तल बाँध्नु त्यस्तो हाइट नबान्नु।
यसो यसो यसो, ओइ त्यसरी होइन, त्यहाँ तलबाट सिसाबाट डोरी छिरा न माथि।
तल चाहिँ
फोहोर एउटा नि,
अनि
बाँध्नु त्यहाँ त
फोहोर एउटा उहाँ माथि उठ्न गएर चढेर झन्डै खुट्टा भाँच्छ नि।
चढ्छ नि। अस्ति मैले ओर्लारी लगेको गाई नि ग्रामबाट माथि चढ दुई तिनपट्टि डोरी बाँधेर लगेको, एक्लै छु।
एउटा डोरी बरु होचोमा बाँध्नु।
हो अझ अझै छोटो, अझै छोटो, पुरै छोटो पार।
यो मुखको डोरी नि उहाँ पुर्याएपछि अलिक सानो भएको छ है, अलिक ठुलो पार्नु है, ठोकियो है तँलाई।
अहिले नि त बेचेन नि कोराले हिजो लाँदै
त्यो ठुलो डोरी बाँध्न।
उहाँ देख्न पाइन्छ नि गाईहरू,
पाइन्छ,
पाइन्छ नि
कहाँ कुन ठाउँ देख्न पाइँदैन भनेको?
होइन। अब काम गर्ने मान्छेले के देख्न पाइन्छ? जापान
ए जापान हुन्छ नि, पालेका हुन्छ नि मान्छे।
होइन, फर्ममा पुग्दा थाहा हो, नपुग्दा त के खोइ।
देखिरहेको।
बाछीको चाहिँ अलिक राम्रो उठाऊ है, साना बाछीको।
बाछीको त के देखियो र, यताबाट खिच्दा
यो दुईवटा एकैपल्ट भएकोले नि नभएदेखि यो बेच्ने खालकै थिएन नि। के
यो चाहिँ पाल्नु त्यो।
अब माउ
तर यहाँ हिजो आज आत्तिसक्यो घाँस नभएर।
त्यो गाई हेर हेर उहाँ उफ्रिएर लड्छ अझै।
त्यसलाई चाहिँ अलिक स्वास्थ्य दिएर राख्नु नि कस्तो
यही पनि गयो जस्तै। यो 70-75को गाई थियो, अब हान्नु सकिएन।
होइन। त्यो गाई चाहिँ बरु अलिक स्वास्थ्य दिएको, यो
हेर न गाई
त्यो बेइकन धेरले त्यो।
चाहिँ राखेर हुनेर अनि थाहा कसले लान्छ र? अलिक कहिले बेच्छ?
53,000, 2000 बैना भनेको नि।
बिहान 3000 रुपियाँ बैना दिएर जानुभएको थियो र अहिले उहाँहरूले 57,000 रुपियाँ दिन लाग्नु भएको छ।
के भने?
होइन।
खै मम्मीलाई खै दिएको त हौ, यसो हेर्नु पर्छ नि।
घाँस काट्ने मान्छेलाई
के
अब लड्दैन।
एकछिन भएको मान्छे दाना।